साथीहरू, जुनसुकै समयमा हाम्रो मोबाइल फोन चोरी हुँदा अथवा हराउँदा हामी सिधै पुलिस स्टेसन जान्छौँ र रिपोर्ट गर्छौँ मोबाइल फोन चोरी भयो अथवा हरायो भनेर। साथीहरू, तपाईहरुलाई थाहा नै होला, जब हामी पुलिस चौकीमा रिपोर्ट लेखाउन जान्छौँ सबैभन्दा पहिला पुलिसले हामीलाई हराएको अथवा चोरी भएको मोबाइल डिभाइसको IMEI number माग्छन्। त्यस्तैमा साथीहरू, पुलिसले IMEI number किन माग्छन्? के त्यस IMEI नम्बरको मद्दतले त्यस मोबाइल डिभाइसलाई पत्ता लगाउन सकिन्छ अथवा लोकेसन ट्रेस गर्न सकिन्छ त? यदि सकिन्छ भने कसरी? सो आजको भिडियोमा यसैको बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईको मनमा पनि यस्तो किसिमको क्वेसनहरू आउँछ भने अथवा मनमा कन्फ्युजन छ भने आजको भिडियो पुरा हेर्नुहोला, जरुर एन्सर मिल्नेछ। सो साथीहरू, ढिलो नगरी आजको भिडियो सुरुवात गरौँ। साथीहरू, सबैभन्दा पहिला जान्नेछौँ कि आखिर IMEI number के हो। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्, जसले गर्दा फ्युचरमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुनेछ। साथीहरू, जति पनि मोबाइल फोनहरू हुन्छ ती सबैमा एक युनिक आइडेन्टिटी दिएको हुन्छ, त्यसैलाई IMEI number भन्छ, जसको फुल फर्म रहेको छ इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी। यो हरेक मोबाइलमा एक युनिक आइडी हुन्छ जसलाई IMEI number भन्ने गर्छन्। अब साथीहरू, यहाँ हरेकको मनमा एक क्वेसन आउँछ, आखिर चोरी भएको अथवा हराएको मोबाइल फोनको कम्प्लेन रजिस्टर गर्न जान्छौँ पुलिस स्टेसनमा, तब हामीलाई पुलिसले IMEI number माग्छन्। के त्यही IMEI नम्बरको मद्दतले हाम्रो चोरी भएको अथवा हराएको मोबाइल फोनको लोकेसन ट्रेस गर्न सकिन्छ त? यसको सिम्पल एन्सर रहेको छ यस, बिल्कुल सकिन्छ। कसरी पत्ता लगाउँछ त? आउनुहोस् साथीहरू, यसको बारेमा छोटकरीमा जानौँ। सो साथीहरू, जब हामीले IMEI number दिन्छौँ त्यसको थ्रुबाट पुलिसले त्यस मोबाइल डिभाइसलाई कसरी खोज्ने गर्छन्? साथीहरू, हामीले दिएको जुन IMEI number छ त्यस IMEI नम्बरलाई पुलिसले सबै ISP प्रोभाइडरहरूलाई बाँड्छन्। ISP को मतलब साथीहरू, जसको हामीले सिम युज गर्छौँ, जस्तै एनसेल, NTC, CDMA, Smartcell सबै कम्पनीहरूलाई त्यस IMEI number दिन्छन् र भन्छन् यस IMEI नम्बरलाई निगरानीमा राख्नु अथवा ब्ल्याकलिस्टमा राख्नु भनेर। अब के हुन्छ भने साथीहरू, त्यस IMEI number भएको फोनमा कुनै पनि सर्भिस प्रोभाइडरको नयाँ सिम कार्ड इन्सर्ट हुन्छ, तब त्यस सर्भिस प्रोभाइडर कम्पनीलाई थाहा हुन्छ कि हाम्रो सिम यो IMEI number भएको फोनमा युज भयो भनेर, र त्यस सर्भिस प्रोभाइडर कम्पनीलाई थाहा हुन्छ कि त्यो नम्बर जुन नम्बर त्यस चोरी भएको अथवा हराएको मोबाइल डिभाइसमा युज गरेको छ भनेर। अझ साथीहरू, तिनीहरूसँग त पुरा डकुमेन्ट नै हुन्छ त्यो सिम कुन व्यक्तिको हो भनेर। सो यदि पुलिसले चाह्यो भने त्यस व्यक्तिको घरमै गएर एरेस्ट गर्न पनि सकिन्छ त्यो डकुमेन्टको आधारमा, जुन डकुमेन्ट हामीले सिम कार्ड किन्दा दिएको थियो। फाइनली साथीहरू, पुलिसलाई यो थाहा हुन्छ कि त्यस हराएको अथवा चोरी भएको मोबाइल फोनमा युज गरेको नम्बर के नाम गरेको व्यक्तिको हो र त्यस व्यक्तिको एड्रेस के हो भनेर। अब साथीहरू, पुलिसले त्यस डिभाइसको लोकेसन ट्रेस गर्न चाह्यो भने फेरि त्यही ISP provider कम्पनीको सहयोग लिन्छ, जसमा साथीहरू ट्रायङ्गुलेसन मेथडलाई युज गर्छन्। ट्रायङ्गुलेसन मेथड के हुन्छ भने साथीहरू, ISP service प्रोभाइडरले त्यस मोबाइलमा युज गरिएको सिम कार्ड कुन ठाउँको टावरसँग कनेक्टेड छ र त्यो टावरबाट त्यस मोबाइल डिभाइसको डिस्टेन्स मेजर गर्छन्, आखिर टावरबाट कति दूरीमा छ भनेर। यस मेथडमा साथीहरू, एक टावर अथवा दुई टावरको मद्दतले मात्र सम्भव हुँदैन त्यस डिभाइसको एक्ज्याक्ट लोकेसन ट्र्याक गर्न। त्यसको लागि साथीहरू 3 टावरको मद्दत लिनुपर्छ, जसबाट त्यस डिभाइसको एक्ज्याक्ट लोकेसन पत्ता लगाउन सकिन्छ आखिर त्यो डिभाइस कुन ठाउँमा छ भनेर। सो साथीहरू, चोरी भएको अथवा हराएको मोबाइल डिभाइसलाई पत्ता लगाउने दुई तरिका बताइसकेँ। नम्बर 1, एड्रेसको आधारमा जुन सिम कार्ड किन्दा डकुमेन्टहरू दिएको थियो। नम्बर 2, ट्रायङ्गुलेसन मेथडबाट। सो साथीहरू, हाम्रो मोबाइल फोन हराउँदा अथवा चोरी हुँदा पुलिस स्टेसनमा गएर कम्प्लेन रजिस्टर गराउँदा हामीलाई किन IMEI number माग्छन् त? पुरा जानकारी दिइसकेको छु। I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।